मकैबारी दर्याम दर्याम रहेछ नि त फेरि। हाम्रो मामा जेठाले चाहिँ
यो चाहिँ एकदम सुप बनाएर खाने के, तिते सिते दामी बनाएर।
भाले उपहार पाइहाल्यो। अब ज्वाइँ हुनु पनि फाइदै छ है, फाइदै छ। यो चाहिँ साथीहरू इलामसम्मको भ्लग थियो। भेटघाट गरेर खानासाना खाएर अब भने अर्को यात्रामा जाँदैछु। सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि अर्को नयाँ भ्लगमा स्वागत छ है। आज चाहिँ म फेरि इलामदेखि भदौरेसम्मको यात्रा गर्दैछु होइन। कारण के त भन्दाखेरि हाम्रो सुम्नी दिवालाई ल्याउनको लागि म भदौरेसम्म जाँदैछु। दिवालाई चाहिँ झापा लगेर यसो 2-4 दिन घुमाइदिउँ भन्ने सरसल्लाह भएको कारणले गर्दाखेरि त्यही भएर झापा लैजानको लागि दिवालाई म चाहिँ इलाम टु भदौरे यात्रा गरिरहेको छु। योभन्दा अघिल्लो भिडियोमा तपाईँले हेर्नुभयो भने चाहिँ म इलामसम्म मात्रै आएको थिएँ र इलामसम्मको भिडियो चाहिँ मैले अघिल्लो एपिसोडमा हालेको छु भने अर्को एपिसोडमा चाहिँ इलाम टु भदौरे यात्रा गरिरहेको छु। हाम्रो दिवा फेरि 93 वर्ष पुग्नुभयो, के भन्नु 93 वर्ष होला सायद, एक्ज्याक्ट यति वर्ष भन्ने चाहिँ मलाई थाहा भएन, दिवालाई नै भेटेर सोध्नु पर्ला होइन। र भदौरेसम्मको यात्रा छ साथीहरू, भिडियोलाई हेरेर साथ दिनु होला है त। एकदमै बाटो तेर्सै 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 मात्रै रहेछ, हेरौँ कहाँसम्म छ। इलाम आइन्जेलसम्म चाहिँ उकालो थियो माई खोलादेखि चाहिँ, यहाँदेखि यता चाहिँ बाटो न उकालो न ओह्रालो, तेर्सै तेर्सै। ठाउँ ठाउँमा पहिरोहरू गएको रहेछ, धेरै क्षति भन्ने चाहिँ गरेको रहेन रहेछ। अनि अघि चाहिँ पर आउँदा आउँदै एउटा सब्जी बोक्ने भ्यान झरेको रहेछ, राति 1-2 बजीतिर झरेको अरे भन्दै थियो। धन्न मान्छे चाहिँ केही भएन कि, डेन्जर हुन्छ नि हौ साथीहरू यार यो बाटोमा, एकदम होस गरेर कुदाउनु पर्ने हुन्छ। र हाम्रो सुम्नी दिवालाई चाहिँ गाडीमा चढाएर पठाउने, म चाहिँ स्कुटरमै जान्छु। दिवाको लागि मैले गाडी अगाडि नै बुकिङ गरिसकेको छु। फिदिमदेखि 10 बजी हिँड्ने भन्ने कुरो चाहिँ भएको छ, अब हेरौँ। ओ my God, यसपालि धेरै पहिरो गएछ यार यतातिर पनि। तोरीको फुल देखिन्छ नि, तोरीको फुल बाटो त घुमाउरो घुमाउरो है, डाँडा काँडा रमित हेर्दै रमाइलो चाहिँ रमाइलो हुन्छ जे होस्। पहिरो चाहिँ आमामामा घर जत्रो जत्रो छ त हौ ढुङ्गाहरू पनि, कहाँ जानु लागेको रहेछ यो ट्र्याक्टर, खतरा पहिरो गएको रहेछ यार। हट्टेरी म हट्टेरी खतरा पहिरो गएको रहेछ यार। बरु यो इलामदेखि यता फिदिम जाने बाटोतिर चाहिँ बढी पहिरो गएको रहेछ।
इलाममा चाहिँ त्यही एक दुई ठाउँ मात्रै देखियो, माइखोलादेखि माथि। यता चाहिँ डेन्जर गएको थिएछ। हाइट बर्खामा हिँड्नु त डरमर्दो रहेछ हौ यो ठाउँ त अहिले त। यहाँ पनि आमामाम डेन्जर गएको रहेछ। ओ यहाँ पनि पहिरो गएको रहेछ है एक ठाउँ। आमामामाम यता चाहिँ बढी गएको रहेछ नि त पहिरो इलाममा भन्दा पनि। पहिरोले बिगार्यो बाटो। यहाँ पनि खत्रै गएको रहेछ है पहिरो। हेत्तेरिका यो ठाउँतिर पो बढी गएको रहेछ हौ पहिरो त। त्यही भएर चाहिँ डेन्जर जोनमा हालिदिएको रहेछ। पाखोर सब कटेर गइसक्यो है गाइज। अब आइपुग्नै लाग्यो भदौरे चाहिँ। हाम्रो सुम्नी दिवालाई चाहिँ मैले रेडी भइराख्नु दिवा भनेको छु। गाडीहरू पनि अलरेडी मिलाइसकेको छु मैले। आम्मामा डाँडा काँडाहरू कस्तो दामी देखेको यार, सही छ यार। घाम लागिरहेछ र चाहिँ मलाई एकदम साथ दिइरहेछ मौसमले आज, होइन भने मेरो चाहिँ हराङ खुस्काउँथ्यो आज। साह्रै छिटो चिसो लाग्छ नि त साथीहरू मलाई चाहिँ फेरि। सो त्यही भएर बाखोर बजार। अब यहाँदेखि उकालो 10-15 मिनट चढ्नु पर्ने हुन्छ हाम्रो मामा माइजूको घरसम्म चाहिँ। ल साथीहरू, मैले स्कुटर चाहिँ पर बाटोमा पार्किङ गरिराखेर अब चाहिँ भने उकालो उकालो चढ्नु पर्ने हुन्छ यहाँदेखि चाहिँ। मामाको घर चाहिँ यहाँदेखि धेरै टाढो चाहिँ छैन, 10 मिनट जस्तो लाग्छ। अब जानुपर्ने भयो। पहिला पनि म एकैचोटि आएको थिएँ, बाटो देख्छु कि देख्दिनँ, अब कल गर्दै चाहिँ जान्छु। हाइवे यही भइहाल्यो, टक्क लगाएर गाडी चाहिँ मैले पर छोडिदिएको छु, पार्किङ गरिदिएको छु। अब उकालो चढेँ म चाहिँ। गाडीले पो छोड्ने हो कि, मकैबारी दर्याम दर्याम रहेछ नि त फेरि। एकैचोटि आएको थिएँ अस्ति म, देख्छु होला बाटो त। हेट्टे गाह्रो पऱ्यो त हौ ससुराली गाउँ आउनु त। मकै घारी घारी उकालो हिँड्ने बानी हरायो क्या हो। ज्यानको माया थन्को लगाइदिउँ भने जस्तै। हेर्नु त साथीहरू कति ओह्रालो छ, पुरा भिरालो छ नि होइन। खतरा एडभेन्चर भयो इलामदेखि भदौरे चाहिँ। कोसेली बोकी अरे आमा ससुराकोमा जाइँदैछ। फाइनली आइपुग्न लागेँ है। जस्तो सागसब्जी एकदमै खेती हुन्छ, यो देखिरहेको सबै बारीहरू हाम्रो मामाको घर चाहिँ उहाँ माथि। आइपुग्नै लाग्यो अब चाहिँ। सास बडो दम बडो साह्रै गाइस।
ल मामा घरमा आइपुगिआयो चाहिँ। खै त अनि मामा माइजू आइपुगेँ म।
आउनुहोस् मास्टर।
नमस्ते माइजू।
नमस्ते।
खोइ मामा चाहिँ?
यता बाहिर हुनुहुन्छ होला, पस्नुहोस् मास्टर।
हुन्छ माइजू। ए माइजू यो कोसेली हजुरको।
अनि भारी बोकेर आउनुपर्छ यसरी।
अनि के त, हुन्छ हुन्छ।
पस्नुहोस् मास्टर।
मामा
हजुर भान्जा बाबु, हजुर
कता हो, कता हो?
यहाँ
नमस्कार। खोइ त दिवा?
दिवा लुगा लाउँदैछ होइन, के साह्रो सबै मोटायो हाम्रो ज्वाइँहरू।
ए लु त्यो मोटाइहालिन्छ नि। खै अनि डह्रो छ ज्वाइँ साहबको,
खाएरै मोटाइन्छ त।
खाएरै मोटाइन्छ नि मामा। अनि कहाँ
सो के दौरा सुरुवाल लगाएको भयो भने चाहिँ फेरि भेट्छु। लु के मामु चाहिँ अब हामी त खाइसक्यो त, त्यही त काम दिले भने।
माम खाइसक्यो मामा। ओह मैले गाडी पार्क गरेको चाहिँ यहाँनिर हो, देखिरहेको छ स्कुटर पनि। यत्रो उकालो चढेर आयो साथीहरू। आम्मामामा हेर्नु त। ल हाम्रो मामा जेठाले चाहिँ
यो चाहिँ एकदम सुप बनाएर खाने के, तिते सिते दामी बनाएर चिसो काट्छ के अरे।
भाले उपार होइन त।
यो एउटै मात्रै अब सबै सकेको।
ल ज्वाइँ चेला नाता नातिनाको लागि माया गरेर आम्मामा तिते।
ल सुप तिते अलिक मोटोपन छ, अलिक झनै मोटाउला फेरि भालेको सुप खाएर।
अनि यो त सानो छैन त मामा, यो त अनि कति वर्ष भयो यो?
कुन चाहिँ यो त वर्ष होइन, यो चाहिँ 2 वर्ष भयो।
कत्रो कत्रो छ त माइजू भाले त अनि। आम्मामामा
यसको बच्चा होइन नि माछा,
यो तपाईँको यो भालिया त काठमाडौँमा धेरैवटा गयो नि त।
छेट्टेरिका, यो त अनि खानै लोभ लाग्यो। यो चाहिँ कत्रो हो यो अनि यो त
यो त 5 केजी 900 ग्राम थियो, आजभोलि खै कति भयो।
आम्मामामा यो त अनि एलेक्सलाई बोकेर कुदाउँछ त तपाईँको नातिलाई त।
यसको म त्यो दिइहाल्थेँ कि यसको बच्चा निकाल्नु भनेर नि,
हेर
पछि खाउँ ल। होइन त्यो मिलाउनु त त्यो भएन त हौ हामी, त्यो बोरा साह्रै फेदमा होइन, तिमी जान्दैन कहाँ हुन्छ त्यसरी।
होइन नि, त्यसरी पुवाल पार्नुपर्छ नि, साप थुनेर मर्छ नि।
हो त, पल पार्नुपर्छ नि मामा।
अलिक बिचमा हौ, त्यस्तो साह्रो फेदमा होइन कि,
मामालाई चाहिँ थाहा रहेन रहेछ बरु, माइजूलाई चाहिँ थाहा।
तपाईँको पापा त उ कराउनु जान्ने मात्रै हो नि त हौ माछा।
त्यति नगरेर त खाएकै पचिँदैन नि त।
ठिकै हो, तर साह्रै मजाको मौसम रहेछ है यहाँ त। म त जाडोले मर्नै भएँ अब भन्दै थिएँ अघि त।
घाम लाग्दा मात्रै घाम लाग्दा मात्रै माग्छ, घाम नलाग्दा त फेरि तपाईँहरू त
यहाँ त यस्तो है माग्छ, जाडोमा त होइन कि घाम लागेर तपाईँको 12-1 बजी त बस्नु सकिँदैन अब त।
गाह्रो हुन्छ तपाईँहरूले त जाडो सहनु।
झापा जत्तिकै हुन्छ है,
फिटफिटी कतिको गर्मी छ अहिले तपाईँको?
गर्मी छ नि,
गर्मी छ नि, मान्छेले लेख भन्छ कि यहाँ 12 बजी तपाईँको फिटी फिटी हुन्छ कि।
पाकिस्तान भनेको विषम हावापानीको देश भनेर हामीले पढेको छौँ, त्यस्तै पो लाग्छ यहाँ। जाडोमा साह्रै जाडो, गर्मीमा
ल
त्यस्तै छ यहाँ पनि।
हो नि।
ल सुतली ल्याउनुहोस् त बानो, टाउको त्यता निकाल्नु न त अहिले भरे।
निस्किन्छ मामा आफै, त्यो निस्किन्छ।
हजुर
दिवा दियो
कि बाला
होइन त्यही त भएन हौ, यो तर यो यसो गरेर त मर्छ नि होइन भाले त।
ल, जय मसीह है दिवा। ल ल मर्दैन नि मामा,
होइन हौ, त्यो गाडी गएको नि त।
होइन नि उयो तल छ। अँ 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 ल हाम्रो कोसेली दिवा हिँड्दै गर्नु ल, तल जाँदै गर्नु
ल हिँड्दै गर्नु बाबा तपाईँ,
हुने पापा, डाबे बाटो खाने बाबा।
खर्चहरू नि बिर्स्यौ त्यो दबाईहरू।
ल। खाली हात आइयो, कोसेली चाहिँ यत्रो मामा माइजूले हालिदिनु भयो।
के को खाली हात हौ, के को खाली
आमामामामा
यो अहिले तपाईँको के कोसेली
हात? अघि
अब यी यिनीहरूमा चाहिँ मलाई खासै आँखा लाग्दैन।
भाना भयो त भाना भान्छु भनेको त तपाईँको हात्ती घोडा बस्ने अब छैन, हात्ती घोडा के अरे।
यी मामाको गफै मिठो क्या, हाम्रो मामा गफ मिठो क्या।
ल शुभ यात्रा, तिमी चाहिँ अलिक छिटो आउने, फेरि मलाई बिर्सिन्छौ है।
पापाहरूलाई चढाएपछि त म कहाँ भुल्नु।
ल
डोकोमा छ कि उठ्नेको काट्नु पर्ने छ। यो पनि लगाएको छुइनँ है कुँडोमा, स्विच अफ गरेको छु।
स्विच अफ जस्तो छ तिम्रो फोन त।
लु हामी
ल मामा
ल
गएर आउँछौँ।
लागेको ल, लु बाई बाई भनिदिनु मामा।
ल ल भान्जा बाबु, ल ल बाई, ल बाई। अब कहिले आउनुहुन्छ फेरि भेटौँला नि।
हुन्छ, अब यो मामाको भिडियो सबले हेर्छन् है अब।
ल शुभ यात्रा भान्जा बाबु।
ल
ए माछा खाली मुखमा भान्जा आउँछ।
हुन्छ हुन्छ ल।
भइसक्यो।
मामा माइजूको घरबाट अब बिदा भयौँ। माइजू चाहिँ पुऱ्याउन जानुहुँदैछ मलाई। भाले उपहार पाइहाल्यो, अब ज्वाइँ हुनु पनि फाइदै छ है, फाइदै छ। ल साथीहरू, अब यहाँदेखि चाहिँ हामी जान्छौँ। म दिवालाई चाहिँ ट्याक्सी चढाइदिन्छु, म चाहिँ स्कुटीमै जान्छु। त्यहाँ इलाममा पनि अलिकति सामान छ। ल यहाँहरूलाई यहाँको भिडियो कस्तो लाग्यो? हाम्रो भदौरेसम्मको यात्रा चाहिँ यहीँसम्म थियो। यहाँदेखि म ब्याक टु काँकरभिट्टा नै अब जान्छु फर्केर। सो बाटोको अब खिच्दिनँ, भिडियोलाई चाहिँ हामी यहीँ एन्ड गर्छौँ है त। Bye bye.